Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामीहरू चाहिँ सबैजना स्कुलको साथीहरू चाहिँ रमिते डाँडा जान लागिरहेको छौँ। हामीहरू चाहिँ अस्ति नै तिहारमा चाहिँ देउसी भैलो खेलेको थियौँ। त्यति बेला चाहिँ हाम्रो सर्टेन एमाउन्ट पैसा चाहिँ कलेक्ट भएको थियो। अनि हामी चाहिँ पिकनिक जाने भन्दा भन्दा टाइमै मिलेको थिएन। तर अब चाहिँ जतिजना छौँ त्यतिजनै जाऊँ भनेर चाहिँ हामीहरू चाहिँ सबैजना जान लागिरहेको छौँ। अनि त्यस पछाडि अब मेरो आधी साथीहरू चाहिँ उसमा जान्छ, स्कर्पियोमा जान लागिरहेको छ। अनि म चाहिँ अब स्कुटीमा जान लागेको, किन भन्दाखेरि चाहिँ भोलि म चाहिँ बिहानै काममा आउनुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ म चाहिँ आफै स्कुटी लिएर जान्छु। फोहोर थियो नि, यस्तो धुलो थियो, यस्तो धुलो थियो, के भन्नु तपाईँहरू। यहाँ हेर्नु न, मेरो हातमा लुगामा कस्तो फोहोर भएर साथीहरूलाई पर्खिरहेको छु म, आएकै छैन तिनीहरू। तिनीहरू आए पछाडि हामीले माथि चढ्नुपर्ने, अब 1 घन्टा लाग्छ अरे पुग्नलाई चाहिँ, रमिते डाँडा पुग्नलाई। उफ गल्यो। अब चाहिँ म हजुरलाई त्यहीँ माथि पुगे पछाडि हजुरलाई बाटो के कसो छ म देखाउँछु। अनि त्यस पछाडि वहीँ गएर हामीहरू भेटौँला। भएर आएको थियो तिमी, कस्तो भयो आमा? यहाँ हेर्नु त तपाईँहरू, यहाँ न यहाँ, वा कति राम्रो धुलै धुलो भएछ लुगाभरि।
मैले देखाउँछु भिडियो कस्तो भएर आएको थिएँ म। हालत
मेरो यहाँनिर पिङ्क यहाँ नै त्यस्तो पिङ्क लुगा यस्तो फोहोर भइरह।
के भन्छ हौ,
खरायो डन।
यस, के छ भन? हेलो, के हो यो भिडियो कल हो कि भिडियो बनायो यो?
हेलो, भिडियो बनाएको क्या? चढ चढ।
यस्तो भएको थियो म आएको थिएँ।
अहिले त म मेरो बेबीसँग हिँडेको थिएँ यार, मलाई कस्तो याद आयो मेरो बेबीको। बाटो आयो कि अहिले चाहिँ यस्तो दामी बाटोमा कुदाउन पनि मजा आउँछ क्या। तल अगाडि टिप्परहरू आउँदैछ, टिप्पर यमराज, यमराज आउँदै हुनुहुन्छ, यमराज, यमराज झन्डै उडायो गाई, झन्डै यमराज झन्डै फर्कन्न होला अब म के भन्छ गीत। हाम्रो आधी साथीहरू चाहिँ त्यहाँ अगाडि गाडीमै आउँदैछ नि त, त्यही भएर चाहिँ अब एकछिन फोटोसोटो खिचौँ उनीहरू नआइन्जेलसम्म भनेर चाहिँ हामीहरू फोटो खिच्न लागेको।
उनीहरूको फेरि छुट्टै छ पोज होइन।
वहाँनिर फेरि उहाँ बाँदरहरूलाई जङ्गल त देख्नु हुँदैन क्या, बाँदरहरूलाई जङ्गल देखे पछाडि फेरि फुत्रुक फुत्रुक हुन्छ भने। के भएको तिमीहरूलाई? के भएको बाँदरहरूलाई? प्लिज एउटा रिक्वेस्टमा एउटा डान्स देखाइदेऊ, अहिले भर्खर गरेको होला। यो कुन डान्स हो सञ्जय?
सुजिका माझी डान्स कहिले सिकाएको थियो स्कुलमा मलाई।
तँ खाँदा के हो यो?
गाइज हेर्नु यस्तो छ दामी रोड चाहिँ, यस्तो दामी छ। अब चाहिँ अलमोस्ट हामीहरू आइपुग्न लाग्यौँ, 20 मिनट छ भनेर भन्नुहुन्छ यहाँको छिमेकी आन्टीहरूले चाहिँ। यस्तो दामी छ नि, यस्तो वा यस्तो मजाले क्या, धेरै टाढो आएको जस्तै लागिरहेछ, हल्का हल्का चाहिँ,
झन् यार है चिसो चिसोले गर्दा।
हल्का चिसो मात्रै छैन भन्न, हल्का चिसो चाहिँ छैन, हल्का चिसो चाहिँ छैन, नत्र भने चाहिँ धेरै धेरै टाढो।
तर हुस्सो लागेको छ अरे पुरै अहिले।
गाइज हामीहरू चाहिँ अझै यहाँ माथि जानुपर्ने छ। त्यो त हामी तलबाट आएको हो क्या यो चाहिँ। अब यहाँबाट कति टाढो छ रमिते डाँडा? ए हो, कुन डाँडा हो अङ्कल? उ त्यो माथि? आम्मामा स्कुटीहरू त जान्छ, स्ट्रेट देख्छु बाटो त म त। ल हामीहरू चाहिँ उता पर जानुपर्ने अरे गाइज, स्कुटीले तान्छ कि तान्दैन थाहा छैन मलाई, गाह्रो छ। गाइज हामी चाहिँ अझै माथि जानुपर्ने रहेछ, बाटो चाहिँ यस्तो छ। भोलि म झर्ने बेलामा आउन त जसो तसो आएँ कि, भोलि झर्ने बेलामा चाहिँ कसरी झर्नु होला, ओभर टेन्सन लागिरहेछ,
म फेरि यहाँ पछाडि बस्ने मान्छे हो।
यस्तो टेन्सन लागिरहेछ मलाई, यस्तो टेन्सन लाग्न थालिसक्यो। अब के गर्नु यार, यस्तो टेन्सन हुँदा पनि म किन बिहोस भएको छुइनँ क्या कसम यार। भोलि कसरी आउनु, म त उयो प्रत्यक्ष सक्दिनँ जस्तो लागिरहेछ यार कुदाउन। हेर्न यस्तो ओह्रालो छ, अनि अब एउटा सिधै ओह्रालोको ओह्रालो मात्रै छ, अनि
त्यो साधनहरू पनि आउने होला नि त।
आउँछ साधनहरू पनि, त्यही पनि। अनि हेर्न कति ओह्रालो छ, अनि म मर्दिनँ, काल खोज्दैन आएको जस्तो लागिरहेछ मलाई चाहिँ। त्यही के भन्छ, पाथिभरा माताले रक्षा गरून्, भोलि मेरो सही सलामत म घर जान पाऊँ। ल अब म माथि चढेँ है त गाइस। ल म आइपुग्यौँ यहाँ।
र त्यसै गरी हामी ठाउँ चाहिँ पुगेको छैन।
तिमीहरूको अलिकति मानवता भन्ने छैन, दुईजना केटी मान्छे स्कुटी त्यही पनि यस्तो।
म पहिला नि कन्याम जाँदै अन्धी डाँडा गयौँ नि, स्कुटीमा थिएँ म, तिमीहरूभन्दा अगाडि पुगेको हो कि होइन?
कस्तो कुदाइदियो
त्यो कुरा होइन कि आज त म जसरी जसरी चढेँ होइन, भोलि यो बाटो मैले कसरी झार्नु? यो स्कुटी मेरो कसले कुदाउँछ भोलि?
यसरी गर्दा पनि हुन्छ नि त सर्टकट, यहाँबाट डाइरेक्ट सुई सुई ड्याङ ड्याङ ड्याङ
यहाँबाट दिने हो त तल
मलाई थाहा छैन भोलि यो कसरी म झर्नु, मलाई टेन्सन भइसक्यो, बाटोभरि म यही सोच्दै आइरहेको छु।
ठाउँ ठाउँ रोक्दै जाने हो क्या। यहाँ आधी जान्छस् नि, त्यसपछि गाडी एकछिन रेस्ट गर्ने।
रेस्ट गर्दै जाने।
मलाई नि हिउँबाको ल्याइदिनु।
यस्तो गरौँ न, ओए सन्जय सुन न साथीहरू, गाडीमा के मेरो स्कुटी हालेर तलसम्म चाहिँ झारिँदा हुँदैन? गाडी स्कुटीमा आउँदैन
माथि उयो छ भने त झार्दैन।
भन्न ओइ।
अँ हौ त्यही त के भन्दा
ओइ त्यो गाडीमा मेरो स्कुटीमा भित्र हालेर तलसम्म मलाई झारिदियो, तलसम्म मात्र।
मिल्छ त्यो।
त्यसो गर्न भन्देऊ ल, म सक्दिनँ यो कुदाउन। हेर यस्तो ओह्रालो छ अनि
अनि बिहान फर्किने भनेको होइन,
म कुदाइदिन्छु तेरो स्कुटी।
बिहान फर्किने त्यो ओह्रालो चाहिँ कस्तो छ अनि?
अनि गाडी छुट्टी
बिहानै फर्किने किन त्यस्तो?
म त मान्दिनँ। त यस्तो ठाउँ छ यार, कस्तो ओह्रालो कोह्रालो, ब्रेक फेरि यस्तो लुज छ नि, यसरी म त मरिहाल्छु त।
भएको चाहिँ तल
म त आइपुग्यौँ भनेको त होइन रहेछ यो त।
दिउँसो भएको चाहिँ तल राम्रो देखिँदैछ अहिले, बत्ती अलिअलि देखिन थाल्यो नि।
अझै यहाँभन्दा पनि अझै माथि जानुपर्ने रहेछ हामीहरू।
हामी जहाँ जाने
लु फेरि म गएँ कुदाउन, टेन्सन भयो मलाई गाइज।
हामीहरू चाहिँ बल्ल तल्ल बल्ल तल्ल मरेर मरेर आइपुग्यौँ। हाम्रो साथीहरू चाहिँ अझै आउन बाँकी नै थियो। हामीहरू चाहिँ बाइक स्कुटीमा आउनेहरू मात्र अगाडि आइपुगेको थियौँ। म चाहिँ तिनीहरू नआइन्जेलसम्म एकछिन पिङ खेल्दै गर्नु पऱ्यो भनेर पिङ खेल्दै थिएँ।
यो झोलामा चाहिँ के छ यो? खानेकुरा पनि छ कि?
हुन्छ त्यो खानेकुरा। वासरुम कहाँ छ?
वासरुम। ल हाम्रो केटीहरू, म भोलि झर्न सक्दिनँ है, मलाई थाहा छैन कसरी बन्दोबस्त गर्छ। म त भोलि झर्न सक्दिनँ है विकल, म तल झर्न सक्दिनँ। यस्तो उकालो कसरी झर्नु म? मलाई थाहा छैन, मलाई थाहा छैन, थाहा छैन, मलाई थाहा छैन, थाहा छैन।
रुमहरू चाहिँ यस्तो थियो है गाइज। यो चाहिँ हामीहरू केटीहरू बसेको रुम हो। एउटा रुममा चाहिँ हामीहरू चाहिँ 6जना बसेको थियौँ। बेडमा चाहिँ 3जना 4जना सुतेको थियौँ भने अनि एक्स्ट्रा अर्को बेड एट्याच गरेर चाहिँ बसेको थियौँ।
साथीहरू आओ, केटीहरू।
यो मैले केही गरेको छुइनँ। यस्तो हुँदैन।
कसले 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 गरे त्यस्तो?
ओइ बोलाउ, कसले गरेको यस्तो यो?
प्रतीक्षा बसेको थिएँ।
ओइ बोलाउ, बोलाउ, होटलको मान्छेलाई बोलाउ। यस्तो के हो? यस्तो हुँदैन।
चेन्ज गर्नु न त अर्को तिनवटामा जुन अवस्था नि हुन्छ भन्छ त।
कुन तिनवटा?
यो 1 2 3टा डल्लो डल्लो छ नि तिनवटा यहाँनिर।
अर्को छ? 3500 नै हो सबै।
डल्लो डल्लो तिनवटा, तिनवटामा एउटा जुन अवस्था नि हुन्छ भनेको क्या।
सबै मेकअप गर्नु रेडी झोल पोखेको। ए करेन्ट चौधको झोल पोखेको।
भोक लागिसक्यो, यिनीहरूले खानेकुरा ल्याउँदैन यार, खानेकुरा छैन खाऊँ न भनेको।
झोला चाहिँ त्यहाँ माथि
सुधा झोला खोल न, झोलामा के होला? झोला त छ त यत्रो यत्रो, झोला त यत्रो छ त, लुगै मात्र हो यो।
सुधाले धेरै लुगा लाउँछ कि नक्कल पार्दै।
मेरोमा मनिकाले पनि हालेको। ल दीक्षा टिकटक बनाउँदैछ हाम्रो साथीहरू, त चरपष्ट भइरह। ल ल ल ल, वा कस्तो मजाले हावा चलिरहेछ। टुङ टुङ टुङ। खै अब मनिका छोरा त।
खाँदिनस् मासु?
ए मनिका म्यामको आइल्यासेस कस्तो राम्रो,
यिनीहरूले बेइज्जत गराउँछ यिनीहरूले मेरो।
लभली।
हेर्न भन्छ हौ, कहाँ छ मेरो?
कस्तो राम्रो छ त अनि, कस्तो राम्रो देखिरहेको छ आँखा। मेरो गाजलको बिल्ला हान्दैछ, मैले सानोमा ए स्कुल लेभलमा गाजल लगाएको, त्यसको बिल्ला हान्दैछ।
सुजु तम्मामा ओइ म अर्को क्लासमा पढ्दाखेरि सुजु जङ्गल छिर्दै फेरि गोरो न गोरो भएर पनि आउँछ होइन।
गोरो चाहिँ होइन है, गाजल चाहिँ हो, गोरो चाहिँ भन्नु मिल्दैन, गाजल चाहिँ हो, गाजल चाहिँ हो, गाजल चाहिँ हो।
गोरो पनि हो साथी, नढाट नढाट साथी।
यहाँ यता त मेकअप म यसको ब्राइड टु बी गरिदिनु हौ यहीँनिर, म त त्यस्तो लागिरहेछ, ब्राइड टु बी गरिदिनु जस्तो लागिरहेछ मलाई त।
मुखै झोला नि त। प्रतीक्षाको ब्राइड टु बी गरिदिउँ भने यहीँनिर
त्यस्तै म त त्यस्तै बेहुलीलाई मेकअप गर्दैछु, फिलिङ्स आइसक्यो त।
ब्यागमा फेस वास हालेको छ। कहिले खानु तेरो बिहे?
छोड सुधा नजिक यहीँ रहेछ सबै सामान।
कहिले जान्छु म त के खान्छ।
केटी केटीहरू चाहिँ यस्तो हुन्छ है। 5 मिनट मेकअप गरेको कति चार्ज लिनुहुन्छ ma'am?
फ्री हो, free Of cost. Free हुनु परेन, स्कुल साथीलाई कहाँ पैसा लिनु हौ?
5 मिनट। ल है त, यो वर्ड्स यो म रेकर्ड बिहेमा बोलाउँछु म अब। त्यहाँनिर यो कुरा चाहिँ फेरि यहाँ मेरो बिहेमा बोलाउँदाखेरि त्यो लागु भएन भने अनि म मान्दिनँ नि। फ्री अफ कस्ट मलाई मेकअप फ्रीमा गरिदिनुपर्छ है तिमीले अब।
के लाउनु? आइस्याडो? आइस्याडो यो मैले ब्लसर मात्रै लगाइरहेको।
ब्युटीहरू सुधालाई यहाँ 60 केजीको बनाइदेऊ न भनेको मेकअप दलेर।
सबै थोक मेरो
ओरिजिनल वेट कति अरे?
ब्युटी छौँ हामी यहाँ।
55 कति 40 केजी मेकअप 5 केजीको लगाऊ है।
अर्को पनि भगरिया छ।
म चाहिँ कति केजी हुन्छु मेकअप गरेर? तिमी त हुन्थ्यो होला 65।
हामी 65 त्यत्तिकै छु।
दीक्षा हुन्छ होला, दीक्षा होला 70 हुन्छ। अब 70 केजी हुन्छ यो, ऊ 55 केजी हुन्छ, ऊ 65 केजी, तिमी 45, 45, यो हुन्छ 80, म हुन्छु 35।
हामीहरू सबैजनाको मेकअप चाहिँ सकियो बल्ल बल्ल।
ल अब चाहिँ हाम्रो हिरोनीहरूको एन्ट्री हुँदैछ, म हजुरलाई एन्ट्री देखाउँछु वान बाई वान। ल आउनुहोस् त। Model number 1 Miss Nepal, Miss Philippines, Miss Canada, Miss Japan, Miss India. केही हुँदैन हौ।
बाहिर चाहिँ पुरै गीतहरू बजिरहेको थियो क्या, त्यही भएर चाहिँ मैले चाहिँ भोइस ओभर गरेँ, फेरि कपिराइट लाग्छ भनेर। अङ्कलहरू चाहिँ मासुहरू पोल्दै हुनुहुन्थ्यो। दिउँसो खाजा नखाइकन हिँडेको, यस्तो भोक लागिसकेको थियो नि, यस्तो भोक लागिसकेको थियो।
हुँदैछ कोक ल्याइदिन्छु ठिक्क तिमीहरू खानेको लागि। तिमीहरू उता बसिराख्न ल्याइदिन त।
गाइज मैले चाहिँ मासु कति खाएँ होला तपाईँहरू गेस गर्नु।
हामीलाई पनि सेफ फिल हुन्छ तिमीहरूसँग आउँदाखेरि। त्यो चाहिँ होइन, उनीहरू अब त्यस्तो ड्रिङ्क्सहरू पनि गर्दैन, एकदम उनीहरू गुड खालको मान्छेहरू छ।
ओ वाउ,
साथीहरू तपाईँहरूलाई कोही मन पर्यो भने कमेन्ट गर्नु होला। हाम्रो साथीहरू एकदम गुड छ।
Thanks for the compliment. Oh my god, I love it.
हाम्रो भाइहरू सबैजना उहाँहरू त टिचरहरू हो होइन, त्यस्तोहरू खान्छ नि त जाँदा
यो चाहिँ हल्का डढेछ क्या, डढेछ, अलिक तितो तितो फिल भयो।
त्यही भएर अलिकति हामीलाई सेफ फिल हुन्छ।
सबैजना बस्छ, सबैजना खाऊ ल।
मेरो भनेको यस्तो साथीहरू हामीलाई पाउँदैन।
यहाँ ल ल, तेरो बन्दैछ, टाइम लाग्छ हुन्छ नि। अरू के खान्छस्?
हामी दुइटै खान्छौँ, कोक पनि खान्छौँ,
मिठो यम्मी।
ओइ ओइ अरुणा, सबैजना उहाँ अट्छु मलाई जस्तो लाग्यो यार।
त्यही भएर उसको लागि चाहिँ भेज हामीले बनाइदिएको छौँ। जाउँ न त त्यहीँ।
ल ल जाउँ न, त्यहीँ अट्छौँ ल, सबै उहीँ अट्छौँ।
म चाहिँ कोक बोकेर जान्छु।
फेन्टा खान्छु।
बुझिने
बुझिने यहाँ छ त यो।
बुझिनस् बुझिनस् या बुझिनस्?
Give me Fanta because.
आइल्समा धेरै आएर पनि रिजेक्ट हुने हुन्छ क्या, डकुमेन्ट्स केहीमा केहीमा कम।
होइन, किन तिम्रो त थियो त जग्गा पनि।
अब खाए पछाडि हल्का पेट त घटाउनै पर्यो। यो चाहिँ कुन गीतमा नाचेको हो हजुरहरूले चाहिँ थाहा पाउनुभयो भने चाहिँ कमेन्ट गरिदिनु होला गाइज। डान्सहरू गरिसके पछाडि चाहिँ हामीले हल्का फोटो भिडियोहरू लियौँ। भिडियोलाई चाहिँ म अब यहीँ एन्ड गर्छु गाइज। यदि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Thank you, bye bye.